कुनै पनि महान वस्तुमा अटुट विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो माता सबिता आचार्यको तर्फबाट सम्पूर्णलाई धेरै धेरै सम्झना र माया भन्न चाहन्छु। र अहिले चाहिँ अलिकति ढिलो आएको छु र माफी पनि चाहन्छु। फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई, देश विदेशमा हुनुहुन्छ सम्पूर्णलाई आजको दिन जन्मदिन परेको हुनुहुन्छ जो हुनुहुन्छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु भने बिरामी हुनुहुन्छ भने बिरामीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बिरामी भन्दै जाँदाखेरि नेपालमा पनि कोरोनाको सङ्ख्या बढेको छ, 30 जना पुगिसकेको खबर आएको छ। त्यस कारणले गर्दा नेपालको लागि 30 भनेको 30,000 जत्तिकै हो, किनकि हामीहरू आफै सचेत रहनुपर्छ र खतराको बत्ती पनि हो। तर हामीहरूले यसलाई चाहिँ नर्मल सोच्यौँ भने अमेरिका, इटाली, चाइना जस्तो हुन केही बेर लाग्दैन। त्यसैले सचेत हुनुहोस् र यसलाई फलो गर्नुहोस्। लकडाउन अझै बढाउन पर्ने हुन्छ। मैले पहिले पनि भनेको पनि थिएँ, तर लकडाउन बढाएरै भन्दा पनि लकडाउनलाई पनि उल्लङ्घन गरेर हिँड्नेहरू एकदमै धेरै हुनुहुन्छ र त्यसलाई फलो गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले दिएको यो कामलाई चाहिँ फलो गरिदिनु होला। अहिले जागिर, काम, पैसा, साथीभाइ, इष्टमित्र सबै बिर्सिनु होला, किनकि तपाईँहरू खुसी हुनुभयो भने परिवारमा पनि खुसी मिल्छ। चार चौरास कुदेर चाहिँ काम छैन। घरमा वरपरका मानिसहरूलाई बोलाएर तास खेल्ने समय पनि बिल्कुल होइन। यो सङ्कटको समय हो। यो सङ्कटमा तपाईँहरू आफै केयरफुल नभए काम चाहिँ छैन है त। यो एउटा महामारी, यो एउटा विश्व तेस्रो युद्ध हो। यससँग लड्न सक्ने क्षमता तपाईँसँगै छ। त्यसैले तपाईँले यसरी ध्यान दिनुपर्छ कि सकारात्मक रहनुहोला, आत्मबललाई बलियो बनाउनु होला। लौ न 30 जना अरे, लौ न अब के हुन्छ भनेर टाउकामा हात लाएर चाहिँ नबस्नु होला। आत्मबल पनि बलियो बनाउनुहोस् है त। त्यसले गर्दाखेरि तपाईँलाई बाँच्नलाई सहजता हुन्छ। रोगलाई, कुनै पनि रोग भनेको चिन्ताले लाग्ने हो। चिन्ता गर्नुभयो भने जस्तोसुकै रोगले पनि छुन्छ। किनभने सानो बहिनीहरूलाई पनि क्यान्सर भएर बितेका छन् होइन, अब उमेर नपुगी मानिसहरू मरेका छन्, विभिन्न थरीका रोग लागेका छन्। त्यो पनि एक किसिमको चिन्ताले पनि हो। चिन्ता गर्न चाहिँ बन्द गरिदिनु होला। घरभित्रै बसेर पनि म त भन्छु, तर मलाई पनि यसो वरतिर परतिर वरपर हिँड्न मन लाग्छ, सकिँदो रहेनछ, गाह्रै छ। ढाड दुख्ने होइन, हातखुट्टाहरू कटकट खाने त्यस्तो समस्या आइसकेको छ। त्यसले गर्दाखेरि खुट्टा दुखे जस्तो, बाथको रोग लागे जस्तो महसुस हुन्छ होइन। अब यो सानो जग्गामा, यो सानो एरियामा हामीहरू त्यही घरको छत वरपर घरभित्र तलमाथि गर्ने हो। घरै नहुने, रुम भाडामा बस्नेहरूलाई पनि बहुत सङ्कट छ, बजारमा बस्नेहरूलाई त अझ धेरै। म त अलि गाउँमा छु, त्यस कारणले गर्दा गाउँमा खासै त्यस्तो चाहिँ छैन। र त्यसले गर्दाखेरि अब खतराको बत्ती त बलिसकेको छ। अब आफै सचेत हुनुहोला। कोरोना आउँदैन भने होइन, आयो नै होइन, आयो भनेर आत्तिनु पनि हुँदैन है त। यो आएकै हो 3-4 महिना अगाडिदेखि, हामीले नसुनेको होइन। त्यसले गर्दाखेरि खासै अब हजुरहरूले आफ्नो चाहिँ ध्यान पनि गर्नुहोला। खास यसलाई मतलब नगर्ने काममा चाहिँ नलाग्नुहोला। यो सङ्कट विश्व सङ्कटमा छ, यहाँ मात्रै होइन, विश्वमा 1,35,000 लगभग कति मैले आजको त हेरेकी छैन, यति धेरै मानिसहरूको ज्यान गइसकेको छ, अझ मानिसहरू मर्ने सङ्ख्या बढिरहेको छ होइन। त्यसले गर्दाखेरि बढ्नेवाला पनि छ विश्वमा हेर्ने हो भने। त्यस कारणले गर्दाखेरि एकदमै धेरै होसियार हुनुहोला र यो जनताहरू सुध्रिउन्, सद्बुद्धि आओस् भन्ने कुरा पनि यो जैविक हतियारले, यो मानिसले दिएको चिजले पनि हामीलाई सुधार्ने मौका दिएको छ र सुध्रिने हो। अब नानाथरी बोलेर बस्ने समय होइन, गाली गलौज गरेर बस्ने समय पनि होइन। र हजुरहरूको कुरा हो त्यो, मैले मान्ने नमान्ने तपाईँको कुरा हो। र मैले सानो आफूले जानेको सल्लाह दिएको, दिनै पछि दिएको छु, के दिउँ के भनौँ भन्ने हुन्छ। अब सधैँ एउटै कुरा हो त, विपरीत कुरा गर्ने कुरो पनि भएन। तर चाहिँ तपाईँहरू नुहाइधुवाइ, सफा सुग्घर, खानपान सुधार्नु होला। चुरोट खाने, बियर खाने, वाइन खाने या गाँजा खाने केटाहरू धेरै कुदिरहेको देखिन्छ हाम्रो घरबाट। यस्तो समय होइन, उसको कारणले गर्दा हामीलाई पनि असर प्रभाव परिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा लिनुहोला यो सानो सजेस्टलाई र नेपाल सरकारको कुरालाई पनि सचेत गराउनु होला। एकै दिन 14 जना भनेको त कम्ती कुरो होइन, उनले कतिजनालाई छोयो होला, कति सयमा भयो होला, उपचार गर्दा नि यति थाहा भयो, नगरेका घडीमा त थुप्रै मानिस छन् नि। ऊ जनकपुर हो या कता सप्तरी कतातिर 10-10को नोट छर्दै इन्डियन मधेसे का अनुहार परेका इन्डियन जस्तामा दुईटा लेडिजहरूले 10-10को नोट चाहिँ छर्दै बाटोभरि 13-14वटा नोट छरिसके र उनीहरू दौडिराखेको देखेपछि त्यहाँको डिएसपी के हुनुहुन्छ नाम मैले बिर्सेँ, उहाँहरूले खोजी जारी छ भनिसकेपछि अब पैसामा सारिँदैछ इन्डियाले। यो त एकदम षड्यन्त्र नै छ के विश्वमा हेर्ने हो भने। त्यस कारणले गर्दा यो षड्यन्त्रबाट बच्नको लागि होसियार हुनुहोला, समाचारहरू हेर्नुहोला, फेसबुकमै व्यस्त पनि नहुनुहोला र मेसेन्जर साथीभाइ इष्टमित्र त भोलि पनि हुन्छन्। अब यो 2-4 महिना 7-8 महिना यसले असर पक्कै गर्छ जस्तो लाग्छ मेरो अलौकिक कारणले भन्नुपर्दाखेरि हामीहरू ख्याल गर्नुपर्ने हुन्छ है त। फेरि माता ज्योतिषकै पछि पनि नलाग्नुहोस्, एकदमै ध्यान दिनुहोस् है त। धेरै लामो समय मैले मात्रै भनेको छु, सायद अरूले के भनेका छन् थाहा छैन। मैले देखेको 2-4-6 महिना चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। मैले पहिले भनेको थिएँ 3 वर्ष चाहिँ अब हेर्दिनँ भेट्दिनँ भनेको पनि सायद मलाई त्यो भित्रबाट आएरै मैले बोलेकी हुँ, किनभने साँच्चै अलौकिकले पनि जानकारी दिएको थियो मलाई। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनुहोला र बाहिर हिँड्न बन्द गर्नुहोला। पुलिसले मात्रै भ्याउँदैनन्, पुलिसले यसो के छोँदा छोँदै डन्डा बजायो भनेर आरोप लाउने पनि छन्। हाम्रो चक्रपथको उमेश हुनुहुन्छ लम्साल, एकदमै राम्रो डिएसपी हुनुहुन्छ उहाँ। उहाँले एकदमै सपोर्ट गर्नुभएको छ गङ्गबु एरिया जस्तो यो चक्रपथ टोखा होइन यतातिर कति कुरा भ्याएसम्म उहाँलाई नमिठो तरिकाले त्यस्तो अलिकति अवरोध आरोप गरेछन्। रातको समयमा डक्टरहरूलाई यसो छुँदा छुँदै आरोप लागेको घटना पनि भर्खरै देखेँ, दुःख लागेको छ। र उहाँ जस्तो प्रहरीले त्यहीँ चक्रपथमै रहनुपर्छ भन्ने मेरो पनि कुरा हो र यसमा दुःख छ। र प्रहरीहरूकै भर नपरौँ, प्रहरीहरूलाई सहयोग गरौँ है त। म यो जानकारी दिन्छु। र अब तपाईँहरूले मेरो पालो मेरो पालो भन्नुभएको छ धेरैजनाले होइन। अब मेरो पालो भन्दा भन्दै तपाईँको पालो, तपाईँहरू मैले एक शब्द बोल्दा हजारवटा मेसेज आउँछन् भने मलाई पनि गाह्रै कुरा छ। मैले भ्याएसम्म म तपाईँहरूलाई सहयोग गरिहाल्छु होइन त। त्यसले गर्दाखेरि अहिले अब यो नेपालको यो डरमर्दो विश्वकै त डर त त्यत्तिकै थियो, अब झन् नेपालमा एकदमै धेरै समस्या भएको छ होइन। यसको कारणले गर्दाखेरि अब हामीहरूले ध्यान त्याग तपस्या भन्दा नि घरैमा बसेर किताब पढौँ। कलेजका किताबहरू छन् भाइ बहिनीहरूले त्यो पढ्ने गर्नु, लेख्ने गर्नु, अक्षर राम्रा बनाउनुहोस् होइन, काम सिक्नुहोस्, सिकाउनुहोस्, जान्नुहोस्। यसले तपाईँलाई भोलिको जिन्दगीमा परिवर्तन गराउँछ है त। तपाईँहरू फेसबुकमा लाइभ आएर नाचेर डान्स गरेर उफ्रिएर तपाईँको के भन्छ टिकटक बनाएर चाहिँ काम चाहिँ छैन। तर गीतमा नाचेर के गर्ने, कलाकार हुइँदैन, ठुलो कलाकार हुन सक्दै सकिँदैन अरूले गाएको गफमा। त्यसले गर्दाखेरि हामीहरू केही सकारात्मक कुराहरू बाँडौँ, समाजलाई परिवर्तन गर्नेतर्फ लागौँ भन्दै अब चाहिँ तपाईँहरूले मलाई फोटो पठाउन सक्नुहुनेछ। फोटो हिजो अस्ति हेराएकोहरूले चाहिँ नपठाइदिनु होला, प्लिज कमेन्ट गरेरै बस्नु होला होइन त। त्यसले गर्दाखेरि नयाँ हुनुहुन्छ, भर्खरै कोही हेर्दै हुनुहुन्छ, मलाई फलो पनि गर्नुहोला अनि चाहिँ एड गर्नुहोला होइन। अनि मेरो माता सबिता आचार्य छ, मेरो युट्युब आइडी छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। मलाई म्यासेज आउँछ जसले सब्सक्राइब गर्नुभएको छ उहाँको पालो भनेको छ। तर अब 1000जनाले गरेको छ भने 1000जनालाई त म दिन सक्दिनँ नि त। त्यसैले हजुरहरूलाई पालो त आउँछ, तर हजुरहरू गरिराख्नु होला, मलाई नोटिफिकेसन आउँछ त्यस कारणले। अनि मलाई म्यासेज पनि पठाउनु होला है त। यो पनि सोर्स लाएँ ल, तपाईँहरूलाई फ्रीमा हेर्दैको छु, मेरो पनि फ्रीमा त्यति काम गरिदिनुहोस् न ल। अनि धेरैजनाले मैले राखेको भिडियोको जानकारीहरू पाउने हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले फलो गरिदिनु भयो भने होइन, एकजना दुईजनाले हेरेर त काम छैन नि त। त्यस कारणले गर्दाखेरि र मेरो चाहिँ अडियो लाइभको पनि सुनेर मलाई चाहिँ जानकारी दिनुहोला है त। दिउँसो मैले अडियो लाइभ लिएको थिएँ, त्यहाँ पनि भएका केही कुराहरू जानकारी दिनुहोला। र माता सबिता आचार्यमा चाहिँ तपाईँहरूले मलाई फलो गरिदिनु होला है त, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब फलो एउटै नै होला सायदै होइन, तपाईँलाई नोटिफिकेसन आउनु पर्यो। र हजुरहरूले देख्नु भएको छैन भने है, नयाँ हुनुहुन्छ भने पुरानोले त गरेको गरे गरेर भएन, एकचोटि गर्दा थाहा भइहाल्छ। र अब चाहिँ मलाई म्यासेज पठाउनु भयो भने तपाईँहरूले चाहिँ म्यासेज पठाउन थालिसक्नु भएको छ, धेरै म्यासेजहरू आएका छन् होइन, अघि नैदेखि पठाउनु भएको छ। र मलाई नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले फलो गर्नुभयो भने अनफलो होइन, फलो चाहिँ गरिदिनु होला। गरिरहेकाले त चुप लगाएर हेरिहाल्नु भएको छ, नोटिफिकेसन आउँछ। र जसले मलाई म्यासेज गरेर सम्झिनु भएको छ देश विदेशमा रहेर, धेरै धन्यवाद छ। स्पेसल खाडी मुलुकमा धेरै स्ट्रगल गर्नुभएको छ र अहिले अमेरिका जस्तो देशमा पनि सङ्कट परिरहेको कुरा छन्, म्यासेज छन्। अस्ट्रेलियामा विद्यार्थीहरू पनि त्यतिकै अलपत्र छन् भन्ने खबर आएको छ, तर हावा भएको समाचार होइन, पक्कै पनि केही सत्यता पनि हुनसक्छ। त्यहाँ पनि काम नगरी त्यतिकै खान पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो हाम्रो इन्डियाको नाकामा पनि वारी र पारी विदेशी र नेपाली छन्, त्यो तरिकालाई पनि मध्यनजर गराउनुपर्छ। नेपाल सरकारले पनि त्यतातिर पनि सोच्नुपर्छ, किनकि हामीलाई इन्डियाकै सामग्री चाहिन्छ। भोलिका दिनमा जे पनि हुनसक्छ, सबैसँग मिलेमतो गरेर सहकार्य गरेर तिनीहरूलाई पनि ख्याल गर्नुपर्छ। उनीहरूले पनि 1200-1400लाई हेरेका छन् भने यता पनि 600-700 कति छन् होइन। त्यसले गर्दा सबै मानिस हामी जस्तै हुन्, तर चाहिँ लुकी छिपी बसेर कसैले त्यस्तो पुरै पैसामै बाटोमा त्यो छर्दै हिँडेका छन् भने त्यो त एउटा एक किसिमको त एकदमै त्यो त हुनै भएको छ, केही यो षड्यन्त्र नै हो भन्ने बुझिन्छ। अब हेरौँ भोलि समाचार आउला ती दुईजना महिलाहरू को हुन् भनेर, फोटोहरू पाइसकेको खबर पनि समाचारमा आएको छ। त्यसले गर्दा गाउँ गाउँमा अनौठा मानिसहरू आयो भने प्रहरीमा पनि खबर गर्नुहोला र हजुरहरूले आफू सुरक्षित रहनुहोला। र अब चाहिँ धेरै नबोलिकन, धेरै म्यासेजहरू आएका छन्, फेरि धेरै बोल्दा बोल्दै रातभरि टाउको दुखेर अति गाह्रो छ। र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ र भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबिता आचार्यमा फलो पनि गर्नुहोला। अनि फलो गरेर हजुरहरूले आफ्नो बारेमा पनि जानकारी लिन सक्नुहुनेछ र सदैव थाहा हुनेछ है त। मैले धेरै कुरा लेखेकोले टाउको दुख्यो भने माफ गर्नुहोला। म राजनीतिक कुराहरू पनि लेखिराखेको हुन्छु, म मान्छे हो, मलाई पनि चित्त बुझ्दैन कति कुरा, म ढुङ्गा होइन, म माटो होइन, म कुनै काठ दाउरा होइन। त्यस कारणले गर्दा म पनि यो देशको यो नागरिक हो होइन। त्यस कारणले गर्दा मलाई नै चिन्ता लाग्छ कसले राम्रो कसले नराम्रो गर्यो भनेर। लेख्न त पाउने अधिकार छ। माता अब पहिलाको माताहरू बोल्दैन थियो होला, म धेरै बोल्ने परेँ होइन। त्यसले गर्दाखेरि अहिलेको समय पनि नबोली नहुने पनि छ। त्यस कारणले गर्दाखेरि मैले लेखेको कुराले कसैलाई असर प्रभाव पार्यो भने माफ गर्नुहोला। कसैलाई प्रभाव परेको पनि म्यासेजहरू देख्छु म, कसैको टाउको दुख्यो भने सरी, टाउको दुखेको औषधि खानुहोला। मेरो लाइभले कसैको टाउको पनि दुखेको म्यासेज देखिरहेको छु मैले। र त्यसले गर्दाखेरि विश्वास छ गर्नुहोस्, छैन चाहिँ फलो नगर्नुहोस्, हेट पनि नगर्नुहोस्, मतलबै नदिनुहोस्। हामी कसैलाई मतलब गर्दै गाली गर्दै हिँड्दैनौँ। त्यस कारणले गाली मात्रै गरेको म्यासेज आउँछ भन्नुहुन्छ होला, अत्याचार म्यासेज आउँछ त हजुर हेर्नै नहुने म्यासेज आउँछ, कसरी भन्नु हजुरलाई? मैले देखाएँ भने त हजुर त्यो मान्छेलाई त्यसै त छोड्नुहुन्न फेरि। त्यस कारणले गर्दा यति विकृति र विसङ्गति छ होइन। अब यो समाज एकदमै यो कोरोनाले सायद मान्छेको मनस्थिति सायद होइन धेरै परिवर्तन गराउनुपर्छ, एकदमै धेरै। र मानिसहरू अत्याचार बौलाउन लागिसकेका देख्थेँ कि मैले। अनि मैले पुलिसको भिआइपी व्यक्तिहरूलाई पनि मैले टेलिफोन गरेर भन्थेँ, मानिसहरू एकदम धेरै बिग्रिए, मलाई अति गाह्रो भयो, मेरो काम नगरौँ भने पनि हेर्नुहोस् न धम्की आउँछ, त किन चर्चामा आइस भन्छन्, घरैमा ढोका ढकढकाउँछन्, डरलाग्दा मानिसहरू आउँछन्। मैले पुलिसहरूलाई सहयोग माग्नुपर्ने अवस्था हुन्छ। भनिसकेपछि तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भने यो समाज एकदम विकृतिमा जाँदैछ, यो ठुलो सङ्कटमा जाँदैछ। नेताले देश त बिगारे भन्छौँ हामी, हामी जनतै बिग्रिएका छौँ। त्यसैले हामी भनेको छ है, म मात्रै होइन र तपाईँलाई मात्रै मैले भनेको छैन, हामी सबै बिग्रेका छौँ, हामी भ्रममा पर्छौँ, हामी जसको पनि कुरा विश्वास गर्छौँ। त्यस कारणले हामी बिग्रे, हामी चाहिँ अब सायद यो ठाउँमा हुन गाह्रो छ, किनकि देशको स्थिति हेर्दा गरिबी, झन्माथि लकडाउन, यसले पनि त घाटा गराइरहेको छ, व्यापारमा घाटा छ, हरेक कुरा छ होइन। दिनको करोडौँ आउने जाने आम्दानीहरू बन्द भएका छन्। त्यसले गर्दाखेरि यो कुराले दुःख लागेको छ।
मेरो काम पाइनँ भनेर मलाई दुःख छैन। देश दुःख हो, देश बिरामी भयो, देश झन् गरिबीमा भयो भनेर म दुखी छु के। त्यस कारणले गर्दा म अलिकति देशभक्त माताजी परेँ, अरू के भक्त छन् मलाई थाहा छैन। म सबैलाई माया गर्छु, तर देशको बढी मलाई चिन्ता लाग्छ र गरिब दुखीहरूको, हामी नेपाली त्यो गरिब ठाउँका आमाहरू सम्झिन्छु म। सम्पूर्णलाई सम्झिँदाखेरि त एकदमै दिक्क लागेर आउँछ। त्यो दिक्क लागेको कुरा हजुरहरूलाई देखाउन मिलेन, यही लाइभमा यसो सेयर गरेकी हुँ मैले। र तपाईँहरूलाई कुनै चित्त दुख्यो, मन दुख्यो भने मलाई माफ गर्नुहोला। अनि मेरो म घमण्ड पनि छैन, मैले खोइ घमण्ड गर्ने भए म 19 वर्ष अगाडि चर्चामा आएको मान्छे कम्ती घमण्ड हुन्थ्यो होला र भन्नुहोस् त। म सिम्पल मान्छे हो, मेरो बोली कडा छ, सिम्पल व्यवहार गर्ने गर्छु। बरु आउनेहरूले कमेन्ट गर्नुहोला, उहाँहरूलाई थाहा छ म सबै जात जातिलाई बहुत माया गर्छु। मेरा लागि सबै केटा र केटी दुईवटा हो, केटी एउटा भयो, केटा अर्को भयो। त्यसले गर्दाखेरि म सबै जातलाई सम्मान गर्छु। म सबै जात मेरा लागि एउटै आत्मीयता, उहाँहरू जस्तो म पनि त्यस्तै। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले चाहिँ सबलाई सम्मानका साथ सपोर्ट गर्नेछु, सबैलाई, जनजाति दलित भन्छन् होइन, सम्पूर्ण के मेरा लागि एउटै हो। हात उठाउँछु म दलितहरूलाई त एकदमै धेरै सपोर्ट गर्ने मान्छे परेँ। कतिजना मेरा आउनुहुन्छ दिदीहरू दाईहरू, हामी मन्दिर जान बन्देज छ भन्नुहुन्छ। यो मानिसले बनाएको यो कुकर्म हो। त्यसले गर्दाखेरि उहाँहरू पनि मेरो दिदीबहिनी हो, मेरो दाजुभाइ हो, उहाँहरू हामीलाई काटे रगत आउँछ। त्यस कारणले उहाँहरूसँग म दुःख बिसाउँछु। र अर्को कुरा चाहिँ मानिसहरू यो हत्या गर्ने खाने यो मांसाहारी चिजहरू होइन, यो चिजले नै मानिसहरूले जात जाति छुट्याएका हुन् जस्तो लाग्छ। हिन्दू धर्मले होइन, हिन्दू धर्मले मारकाट भन्दैन, आफ्नो धर्म संस्कारलाई रीतिरिवाज अनुसार संस्कारिक मान यसको इज्जत राख पो भनिएको छ। जात जाति छुट्टा त्यसलाई विभेद गर त भनिएको छैन। यो मान्छेले नबुझेको कुरा हो, यो वल्लो घर पल्लो घरले नबुझेको कुरा हो। मैले चाहिँ के बुझेको छु भने केटा र केटी दुईजना हुन्छन्, जातलाई पनि सोध्न पर्छ, के थरी हजुर के गर्नुहुन्छ भनेर सोध्न त पर्छ, पाइन्छ त्यो, कसैले नराम्रो भन्ने नलिने होइन। त्यसले गर्दाखेरि सबैलाई सकारात्मक दिने गर्छु, सब मेरा भक्तजन हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैलाई सम्मान गर्न सिक्नुहोस् र तपाईँहरू शुद्ध हुनुहुन्छ भने जे पनि चल्छ। अशुद्ध चाँडो रक्सी चुरोट बियर खानुहुन्छ भने तपाईँ ब्राह्मण भएर के भनेर ब्राह्मण भन्छु म तपाईँलाई। ब्राह्मणको ब्राह्मत्व बुझेकै छैन, तपाईँलाई म ब्राह्मण भन्दै भन्दिनँ। आज जात जाति भनेर अजात भन्नु, बरु उहाँहरू शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँहरू गीता पढ्नुहुन्छ, उहाँहरू भागवत पढ्नुहुन्छ, उहाँहरूले धेरै कुरा जान्नु भएको छ। त्यसले गर्दा ब्राह्मणले एउटा त्यो पहिलो ऊ लगाएर जनी लगाएर फेटा बाँधेर मात्रै ब्राह्मण हुँदैन। त्यसले गर्दाखेरि ब्राह्मण यस्तो चिजलाई भनिन्छ कि जो शुद्ध छ, जो माछा मासु पनि खाँदैन, जो सकारात्मक छ, त्यसलाई मात्रै ब्राह्मण भन्ने गरेको छु मैले। कर्मले, सकारात्मक कर्मले ब्राह्मण, जातले हुँदैन है। जात म ब्राह्मण भनेर मेरो घमण्ड छैन, मलाई घमण्ड गर्नु पनि छैन। सबै एउटै हो, सबैले मन्दिर जान पाइन्छ। कोही कसै मेरो फेसबुकमा हुनुहुन्छ, हजुरहरूलाई दलित परिवार भनेर जसले भनेर हेप्छ भने मलाई कल गर्नुहोस् है प्लिज है। म तपाईँहरूलाई अति सहयोग गर्छु, किनभने तपाईँ मेरै मान्छे हो। कुनै ठाउँमा मन्दिर जान कसैलाई भाडा नपाउने यो अवस्था अझै पश्चिमी क्षेत्रमा छ, हाम्रो पूर्वमा चाहिँ त्यस्तो अत्याचार छैन, एकदम ऊ छ। त्यसले गर्दाखेरि कोही हुनुहुन्छ भने, दुखी हुनुहुन्छ भने प्लिज मलाई कल गर्नुहोला र मलाई म्यासेज गर्नुहोला। म हजुरको लागि ज्यान दिएर सपोर्ट गर्छु, किनकि हजुर मेरा दिदीबहिनी, मेरा दाजुभाइ, अङ्कल आन्टी, हजुरबाहरू हुनुहुन्छ। हजुर हामी एउटै हौँ, समान हौँ, हामीले समान तरिकाले गर्नुपर्छ। विभेद गऱ्यो भने त्यो मान्छे होइन, त्यसलाई म मान्छे चाहिँ भन्दिनँ है त। र हिन्दू धर्मले खा काट मार भन्दैन, जसले बुझेकै छैन धर्म संस्कार, मान्छे के हो बुझेकै छैन। त्यसले गर्दाखेरि यो समाजमा चोर्ने, लुट्ने, झुट बोल्ने, ढाँट्ने, ठग्ने, अहिले हेर्नुहोस् न 4-5 जना केटाहरू यहाँ गएर अहिले साँझमा फेरि त्यस्तै पर्यो। अब पछ्याउँदै गयो भेटिएन, कहाँ लुके लुके भनिसकेपछि यो सबै अहिले यो कलियुग हो, यसमा ढाँट्ने छल्ने होइन, मान्छेलाई दुःख दिने त्यस्तो मात्रै समय छ। त्यसले गर्दाखेरि जोगिनु होला है। र हजुरहरूले सबै कुरालाई राम्रोसँग लिनुभयो भने सम्पूर्ण जात जातिलाई एउटा सोच्नु होला, एउटा एउटा एउटा, अरू होइन। तपाईँको अन्य घमण्ड गर्नुभयो क्षेत्रीय बाहुनहरूले भने म कहाँ, मलाई म्यासेज गर्नुहोस् न, त्यो मान्छे होइन। हाम्रो हिन्दू धर्मले विभेद गरेको छैन, सबै समान हो भनेको छ। त्यसले गर्दाखेरि एक भएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई म सपोर्ट गर्छु। तपाईँ र हामी एउटै हौँ है। मेरो कति धेरै हुनुहुन्छ परिवारहरू, मेरो दिदीहरू आन्टीहरू हुनुहुन्छ, मलाई अति माया गर्नुहुन्छ, हङकङमा हुनुहुन्छ, विदेशका विभिन्न ठाउँमा हुनुहुन्छ, भिकहरू हुनुहुन्छ, अर्को के भन्छ रुचाल, के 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 थरहरू छ, तर थर चाहिँ ढाँट्न भएन, काम चाहिँ जे पनि गर्न भयो है त। त्यसले गर्दाखेरि हजुरहरू म एउटा उनी भएर पनि मैले भन्नुपर्दा सम्मान हो, मन्दिर जानुहोस्, पूजा गर्नुहोस्, गीता पनि पढ्नुहोस्, वेद पनि पढ्नुहोस्, संस्कार सिक्नुहोस्। तपाईँहरू यो क्षेत्री ब्राह्मणलाई जित्ने बन्नुहुन्छ, बुझ्नुभयो नि कुरो। क्षेत्री ब्राह्मण केही होइन, अर्कालाई गफ लाउने, कुरा गर्ने, अर्कालाई ठग्ने, ढाँट्ने, दुई चारवटा स्वास्नी ल्याउने देखाएको छु मैले। त्यसले गर्दाखेरि यति बुझ्नुहोस्, हजुरहरू एकदमै पवित्र मान्छे मान्छु म। र धेरैजनाले खोइ त भन्नुभएको छ र पर्सनल कुरा गर्न मन छ नि हजुरसँग भन्नुभएको छ। ओके, पर्सनल कुरा गर्नुको लागि चाहिँ मलाई दिउँसोतिर लगभग म्यासेज गर्नुहोला। र धेरैजनाले आजको कुरा के हो भन्नुभएको छ। भर्खर नयाँ हुनुहुन्छ, यो म भविष्यवाणी गर्ने गर्छु। पहिला माता सबिता सरू शर्मा आचार्य थियो, लङ नाम थियो मेरो, अलिक साहित्यिक परेँ, मेरो अहिले नाम छुट्याइएको छ। त्यसले गर्दाखेरि सबिता आचार्य भनेर माता भविष्यवाणी। कोही कति झुकिनु भएको होला, नझुकिनुहोस् प्लिज, म त्यही मान्छे हो, त्यही केटी हो, मेरो स्वर सुन्नुहोस्, स्वर हेर्नुहोस्। तर 8-9 वर्ष अगाडिको अन्तर्वार्ताहरू सबै डिलिट भएका छन्, त्यसमा दुखी छु म। क्यानाडा नेपाल पहिलो, अर्को क्यानाडा नेपाल थियो, अर्कै कलरमा, अहिले रेड कलरमा छ, त्यो डिलिट भएका छन्। धेरै मेरो अन्तर्वार्ताहरू थियो, जसले हेर्नु भएको थियो मलाई चाहिँ लाखौँ चाहिँ मेरा भक्तजन मैले पाएको थिएँ। त्यसले गर्दाखेरि त्यसमा अलिकति दुखी छु र मेरो चाहिँ एउटा डकुमेन्ट्स जस्तै थियो, त्यो पनि डिलिट भएको छ। जो मेरो पहिल्यैदेखि हेरिरहन्छ उहाँलाई मात्रै थाहा छ यी कुराहरू, नयाँ को हो के भन्ने थाहा छैन होला तपाईँहरूलाई, सरी। र म धेरै मिडियामा आइराख्ने मान्छे पनि परिनँ, चिनेर बुझेको अथवा एकदम इमान्दारी मान्छेलाई मात्रै दिने गर्छु। आज पनि दुई तिनजना पत्रकार युट्युबरहरूले कन्ट्याक्ट गर्नुभएको थियो, मैले सरी भने, किनभने जो पायो त्यसलाई दिने मान्छे होइन, कुनै सञ्जालमा भेटिएर लिएँ भने मात्रै, नभए मैले सायद अन्तर्वार्ता धेरै त देख्नु भएको छैन मेरो, होइन, अरू जस्तो जो पायो नि बोलाउने, आइज मलाई ले, मेरो दे, मेरो चर्चा, त्यो होइन। त्यसले गर्दाखेरि देख्नुभएको छ सबैजनाले भने, धेरैजनाले देखिराख्नु भएको छ भने मलाई कमेन्ट गरिदिनु होला, फोटो पठाउनु होला। र धेरैजनाले कल गरेका थियौँ भन्नुभएको छ, कल गर्नु भएको होला, यहाँ चाहिँ लाइन जाने आउने भइरहेको छ, त्यस कारणले गर्दा सरी। र मैले चाहिँ हजुरहरूलाई त्यो दिउँसोको कल मैले रिसिभ गर्न नसके पनि अहिले पनि म गर्न त सक्दिनँ, अहिले त हजुरहरूको म्यासेजबाट कुरा गर्ने हो। त्यसले गर्दाखेरि हजुरहरूले मलाई माता सबिता आचार्यको यो युट्युब च्यानलको नाम छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला ल प्लिज है, अनि मलाई म्यासेज गर्नुहोस् है त भन्दै अब चाहिँ म तपाईँहरूसँग बिदा भएँ भन्न मिलेन होइन, म्यासेज पढ्छु र नयाँ वर्षको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2077 साल अलिअलि सुखद धेरै दुःखदमा बित्नेछ, यसलाई पनि हजुरहरूले मध्यनजर लगाइदिनु होला र हजुरहरू ख्याल गर्नुहोला, यो भन्न चाहन्छु। आफ्नो भलाइको साथ सकारात्मक कर्म गर्नुहोला भन्दै म तपाईँहरूको फोटोतिर लाग्न चाहन्छु। र कविता गौतम हुनुहुन्छ, उहाँले पनि मलाई म्यासेज गर्नुभएको छ, दर्शन माताजी सुन्दैछु र हेरिराखेको छु, आशीर्वाद दिनुहोला भन्नुभएको छ। फोटो चाहिँ छैन, आशीर्वाद छ तपाईँलाई र टेक केयर गर्नुहोला। नवराज बोहराले पनि माताजी दर्शन भन्नुभएको छ। उहाँले राजा आउँछन् त अब, राजा ज्ञानेन्द्र सरकारले नागार्जुन वनवास बिताएको पनि 14 वर्ष पुरा हुन अब केही महिना मात्रै बाँकी छ। श्री राम भगवान पनि 14 वर्ष वनवास गएपछि अयोध्या दरबार आउनुभई राज गर्नुभएको थियो। के यो संयोग जोड्दैछ वर्तमान विषय घडीमा भन्नुभएको छ। राम्रो सोच, राम्रो विचार पठाउनु भयो, तपाईँ पनि आध्यात्मिक हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ नवराज बोहरा दाई, तपाईँलाई यतिको कुरा बुझिदिएर मतलब देशको परिस्थितिको बारेमा बुझिदिनु भएको र केही आध्यात्मिक कुरालाई पनि फलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ र मलाई पनि फलो गर्नुभएकोमा झन् धेरै धन्यवाद छ। यसमा योग छ, भविष्यवाणीमा देखिन्छ। म यति भन्न चाहन्छु र तपाईँको भविष्यवाणीतिर लागेँ। तपाईँको हेर्दाखेरि तपाईँले पनि समाजसेवा गर्ने पर्ने यो हात देखिन्छ। व्यापार व्यवसाय पनि राम्रो, अध्यात्म क्षेत्रमा बहुत रुचि राख्छ। तपाईँको ग्रह बहुत राम्रो छ भनौँ न तपाईँको योग। र तपाईँलाई स्त्रीबाट दोष लाग्न सक्छ है, र सहयोग गर्ने पनि धेरै मान्छे पाउनुहुन्छ, टाउको दुखाइको काम पनि हुनसक्छ, सहयोग त गर्छन् फेरि चाँडो यसोले तँलाई मैले हेल्प गरेको थिएँ भन्न सक्छन् है त। त्यो ध्यान दिनुहोला, होसियार भएर काम गर्नुहोला। यो छोटकरीमा समग्रमा भनिनँ मैले। अनि मुना गुरुङले पनि दिदी मैले पनि गरेको छु ल भन्नुभएको रहेछ, धन्यवाद छ मुना बहिनी दिदी। नमस्ते माताजी, मेरो अर्को बच्चा हुन्छ कि नै भन्नुभएको छ। मैले अस्ति पनि भनिदिएको थिएँ बच्चा हुन्छ भनेर भनिदिएको थिएँ। र धेरैजनाले सब्सक्राइब गरेँ भन्नुभएको छ, ठिकै छ, गर्दै हुनुहुन्छ भने केही छैन, गर्दै रहनु होला। र उहाँले नमस्ते, यो मेरो बाबा आमा हो, मेरो बाबा आमाको स्वास्थ्यको बारेमा त दुवैजनाको चाहिँ एकदमै गाह्रो छ, अझ आमाभन्दा बुवाको झन् गाह्रो देखिन्छ स्वास्थ्यमा, चिरफार अपरेसन चोटपटकहरू देखिन्छ, ध्यान दिनुहोला, ख्याल गर्नुहोला है त मुना गुरुङ। र प्रकाश घिमिरेले पनि माताजी नमस्कार, बाबा मम्मीको फोटो भन्नुभएको छ उहाँले पनि, र मलाई फोटो पठाउनु भएको छ। तपाईँको बाबा मम्मी पनि सानो कुरामा चिन्ता गर्नुहुन्छ, पिर लिनुहुन्छ, सात्विक भोजन गर्नु भनेर भन्नुहोला। बाबाको पनि अलिकति स्वास्थ्यमा ध्यान दिन पर्नेछ, नसा सम्बन्धीको समस्याहरू आउन सक्छ, यसमा ध्यान दिनुहोला। अरू परिवारमा तपाईँ बुझ्ने खालको मान्छे हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, बुवा आमालाई एकदम माया गर्नुहुन्छ प्रकाश घिमिरे, धन्यवाद छ तपाईँलाई। र सानो प्रीतिले पनि माताजी नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म आज अलिकति हल्का छ, ठिक छ, ध्यान गरेर अलिकति अनुहार पनि राम्रो देख्नुभएको होला। माताजी विमला श्रेष्ठले मेरो श्रीमानको बारेमा हेरिदिनुहोस् न हजुर भन्नुभएको छ। उहाँलाई पनि धार्मिक मान्छे हुनुहुन्छ, राजनीति पनि गर्ने खालको हुनुहुन्छ, के गर्नुहुन्छ कुन्नी म्यासेज गर्नुहोला। र त उहाँलाई बाथ जस्तो रोगहरू लाग्न सक्छ, त्यसलाई पनि ध्यान दिनुहोला। अरू त ठिकै छ, अलिक घमण्डी खालको स्वभाव छ विमला श्रेष्ठ दिदी, धन्यवाद छ हजुरलाई। र यो कल गर्नेदेखि मलाई साह्रै दिक्क लाग्छ, हेर्नुहोस् न। अनि कविताले पनि मलाई फोटो पठाउनु भएको छ, यो फोटो मेकअपमा भयो, नर्मल फोटो पठाइदिनु होला। र सिर्जना घिमिरेले पर्साईले पनि फोटो पठाउनु भएको छ, माताजी नमस्कार भन्नुभएको छ। तपाईँको हेल्थको बारेमा ध्यान दिनुहोला, तपाईँ पनि मान्छे भाग्यमानी हुनुहुन्छ, देश विदेश देखिन्छ, काम हुनुहुन्छ, विदेशै हुनुहुन्छ होला, धर्म कर्ममा रुचि नै राख्ने खालको मान्छे हुनुहुन्छ, अमेरिकामा हुनुहुँदो रहेछ, टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। तपाईँ पारिवारिक ठिकै छ, तपाईँको दुईटा बच्चा जन्माउँदाखेरि सुख छ, जोडी नम्बर तपाईँको लागि शुभ नम्बर, म्यारिड लाइफ ठिकै छ, जोगिएर काम गर्नुहोला, ख्याल गर्नुहोला है त। मिना थापाले पनि नमस्कार भन्नुभएको छ, एउटा फोटो पठाउनु भएको छ। उहाँले मलाई फोटो पठाउनु भएको छ, मिना थापाले सिन्धुलीबाट होला। तपाईँलाई व्यापार व्यवसाय फाप्छ है, भविष्य समग्रमा ठिकै छ। आर्थिकमा केही सङ्कटहरू आउन सक्छ, लेनदेन गर्दा विचार पुर्याउनु होला। अरू त ठिकै छ, खासमा त्यस्तो ठुलो समस्या त आउँदैन। सोमबार शुभबार हुन्छ तपाईँको। सूर्य रमन अधिकारी मेरो बारेमा अलि भनिदिनुहोस् न भन्नुभएको छ, मैले अस्ति भनिदिएको छु है। र सरिता गौतमले पनि शङ्खसभाबाट दर्शन माताजी आज हजुरको फेस पनि उज्यालो देखिएको छ, मलाई पनि आशीर्वाद दिनुहोस् है भन्नुभएको छ। धन्यवाद छ आज अनुहार उज्यालो देख्नु भएकोमा। र उहाँले पनि फोटो, उहाँलाई पनि व्यापार व्यवसाय फाप्छ, राम्रै मन छ, धर्म कर्ममा अलि मन लागेरै गर्ने खालकै मान्छे हो, हुन चाहिँ अझ धेरै ध्यानहरू गर्नु जरुरी छ। अनि सवित्रा बस्यालले मलाई फोटो पठाउनु भएको छ। माताजी हजुरको फोन नम्बर दिनु न भन्नुभएको छ रहेछ, 9842217162। तर 2-3 महिनादेखि अफ छ मोबाइल, अहिले होइन, पछि काम भएपछि म तपाईँहरूलाई अन गर्नेछु। फोन नगरी आउनेहरूलाई सेवा दिएको थिएँ केही महिना अगाडि पनि। र तपाईँले यो फोटो जसको पठाउनु भएको छ तपाईँको त ठिकै छ, चिन्ता चाहिँ सदैव भइरहन्छ है हजुर यो। र तपाईँको श्रीमानले खानपान सुधार्नुपर्छ, नेगेटिभ इनर्जी आइरहेको छ, व्यापार व्यवसायहरू फलिफाप छ। अनि दिपा आचार्यले पनि माताजी नमस्कार, मेरो छोरीको भनिदिनुहोस् न भनेर भन्नुभएको छ। आचार्य कहाँको हुनुहुन्छ कुन्नी? तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ? यो छोरीको हल्का छाया छ, अलिकति जोगाउन हुर्काउन अलिकति गाह्रो गाह्रो पर्छ, सानो कुरा मान्छेसँग छुवाछुत गर्दा मान्छे जोसुकै मान्छे होस् अलिक धेरै भिडभाडमा छुवाछुत भयो भने पनि समस्या आउन सक्छ, अलिक एकान्तमा राख्नु होला, किनकि शक्तिको पनि केही रहेछ है। महिनावारी हुँदाखेरि पनि नछुनु होला। धन्यवाद दिपा आचार्य, मेरै आचार्य हुनुहुन्छ होला, कहाँको हुनुहुन्छ कमेन्ट म्यासेज गर्नुहोला। र सिर्जु अर्यालले पनि दिदी नमस्कार दिदी भन्नुभएको रहेछ र उहाँले चाहिँ मलाई मेरो छोरीको हेरिदिनुहोस् न भन्नुभएको छ। श्रीजुको पनि ठिकै देखिन्छ, धर्म कर्म पनि रुचि नै छ, जस चाहिँ कहिल्यै पाउने देखिँदैन, सानो कुरामा पनि रुन पर्छ, छोरीलाई अलिकति समस्या आउन सक्छ है, छोरीको ध्यान दिनु होला, मैले अस्ति पनि भनिदिएको थिएँ। रश्मि ढकालले पनि दिदी नमस्कार मेरो पनि हेरिदिनुहोस् न समग्रमा भन्नुभएको छ। समग्रमा चाहिँ दिपा आचार्यले एकदम हो भन्नुभएको छ। ल तपाईँको छोरीमा पनि अलौकिक शक्तिको रूप छ, माछा मासु पनि नखुवाउनु होला, महिनावारीमा पनि छुवाछुत नगरिदिनु होला है त। मेरो लागि त्यति हो छुवाछुत, अरू केही पनि छैन। र रश्मि ढकालले पनि म्यासेज गर्नुभएको छ, तपाईँको पनि मेकअपको फोटो छ, मलाई भर्खरको फोटो पठाइदिनु भयो भने राम्रो हुन्छ र यसो फोटो हेर्दाखेरि अलि राम्रै भएर हिँडौँ अरूको अगाडि भन्ने खालको मान्छे हुनुहुन्छ। त्यो जबरजस्ती नर्मली मान्छेभन्दा अलिक फरक सोचाइ देखिन्छ, बढी खर्च गर्ने खर्चालु देखिन्छ है तपाईँ एकदम। र सानो कुरामा पनि शत्रुहरू बढिहाल्छन्, धेरै साथी बनाउनुहुन्छ तपाईँले एकदम धेरै। ल है रश्मि, मैले भनिदिइसकेँ, भर्खर युट्युब हेर्छु भन्नुभएको छ। अनि बिन्दु अधिकारीले मातै नमस्कार भन्नुभएको छ के मेरी प्रिय दिदी नमस्कार। अनि अहिले म लाइभमा छु हजुर, लाइभमा छु, लाइभमा छु हजुर। दिदीले हेर्नु नै भएको रहेन रहेछ। र नमस्कार छ बिन्दु अधिकारी दिदीलाई र नयाँ वर्षको पनि शुभकामना है। एकदम मलाई नबिर्सिनु होला, जहिले यस्तै बेलामा पर्छ कुराकानी हुँदैन रहेछ। र विमला श्रेष्ठले पनि thank you माताजी, हजुरसँग फोनमा पनि कुरा गर्न धेरै सोध्न मन छ मलाई, अनि मेरो छोरीको भविष्य भन्नुभएको छ। तपाईँकी छोरी बहुत छुच्ची छ, एकदम भुइँमा कुरा खस्यो कि छुच्ची छ, एकदम मुख चलाउने खालको स्वभाव छ है। के छ अब त्यो आफै मलाई लेख्नु होला म्यासेजमा। अरू भविष्य ठिकै छ, पछि भेटौँला। बद्री पौडेलले पनि हाम्रो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। जनै लगाउनु होला एक नम्बरमा, मन्त्र अनुसार खानु होला, आफ्नो कुललाई मान्नु होला, कुल पितृलाई ध्यान दिनु होला। बच्चाको ठिक छ, पारिवारिक ठिकै देखिन्छ तपाईँको, त्यस्तो खराबी देखिँदैन है त। धन्यवाद तपाईँलाई। मनिका गौतमले पनि माताजी दर्शन नयाँ वर्षको हजुरलाई शुभकामना छ धेरै धेरै। माताजी मैले अस्ति नै पनि पठाएको थिएँ, हाम्रो सन्तानको गाह्रो छ भन्नुभएको छ। ओके, तपाईँको यसो हेर्दाखेरि सन्तान हुन माङ्गलिक ग्रह देखिन्छ, के अलिकति नजुराई विवाह गर्नुभएको छ? मलाई देखाएको भए त फेरि सरी भन्न चाहन्छु, मैले देखेकै छैन, किनभने तपाईँलाई भेटेको छैन मैले। यसमा अलिकति ढिला सुस्ती देखिन्छ, यो विवाह त नगर्ने विवाह गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि बच्चामा अलिकति केही समस्या आउँछ कि भन्ने, तर आशीर्वाद छ। विदेशमै हुनुहुन्छ कि के हो तपाईँ पनि? देश विदेश ठुलै देश देखिन्छ यसो हेर्दाखेरि। ल धन्यवाद है मनिका गौतम। तर सम्भावना हुने चाहिँ अलि धेरै छ नि, फेरि नआतिनु होला, मेरो कुरा सुनेर चिन्ता चाहिँ नलिनु होला, हुने रहेछ नि त फेरि। प्रदीप ओली सल्यानीले पनि मलाई मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। खानपान सुधार्नुहोस्, जनै लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, धर्म कर्ममा अलि बढ्ता, अहिले देखेर मलाई देखेर लाउने के हुन्छ भनेर होइन, मनबाट अलिकति आत्मादेखि नै विश्वास गरेर पवित्र भएर मात्रै गर्नुहोला, फलो गर्नुहोला। एनोनेमस भनेर माताजी नमस्कार, हामी तिनजनाको स्वास्थ्य, रोजगार, फ्युचर, भाग्य भन्नुभएको छ। हजुरको धेरै धेरै आभारी हुने थिएँ भन्नुभएको छ र ठुलो इच्छा छ हजुरलाई भेट्ने पनि भन्नुभएको छ। उहाँको नाम त के हो थाहा छैन। परिवारको तिनजनाको समग्र राम्रो हुन्छ। एक नम्बर अहिले त सबैको डिभोर्सै चलेको छ, त्यसले गर्दाखेरि डिभोर्स हुँदैन, बच्चा ठिक छ, एकदम धेरै पढ्ने छ, भविष्य पनि ठिकै छ, खासै त्यस्तो दुःख भने हुँदैन, जागिर पनि देखिन्छ होइन। के गर्नुहुन्छ म्यासेज गर्नुहोला मलाई र बच्चालाई पढाउँदा संस्कारिक पढाउनु होला, माछा मासुहरू नखानु होला, यो कुरालाई ध्यान दिनु होला। अरविन्द आचार्य कहाँको हुनुहुन्छ? मलाई खुब कल गरेको गरे गर्नुहुन्छ। ए भाइ म लाइभ लिँदैछु भाइ, आचार्य भाइ, तपाईँले पनि जनै लगाउने, मन्त्रअनुसार खाने, सबैलाई एउटै है यो चाहिँ। अनि अर्को कुरा कालो लुगा नलगाउने, तपाईँ पनि मनैबाट विश्वास गर्ने मान्छे चाहिँ होइन, अलिअलि मात्रै हो, त्यति धेरै देखिँदैन है तपाईँले विश्वास गर्ने, अलि मनबाट विश्वास गर्नुहोला। भविष्य ठिकै छ, अरू त त्यस्तो नराम्रो छैन, तर इच्छा चाहना चाहिँ खुबै लाग्छ।
हेराउँ देखाउँ न त भन्ने खालको चाहिँ खुबै लाग्छ तपाईँलाई। अरविन्द आचार्य भाइ धन्यवाद है त, टेक केयर गर्नुहोला। र धेरैजनाले म्यासेज गर्नुभएको छ मलाई होइन, तपाईँको म्यासेज हेर्दैछु, नरिसाउनु होला। पुष्पा खड्का पौडेलले पनि म्यासेज गर्नुभएको छ, मेरो पनि हेरिदिनुहोस् न माताजी भन्नुभएको छ। तपाईँको पनि खानपान सुधार्नु होला। अरू त ठिकै छ, म्यारिड सम्बन्धी अलिक दिक्क लाग्दो खालको हुन्छ, के छ तपाईँले आफै बुझ्नुभएको होला। घर व्यवहारिक कुराले अलिकति तनाव हुनसक्छ, अलिकति विचार गर्नुहोला है त। बद्री पौडेलले धेरै धेरै धन्यवाद हजुरले भने जति सबै सधैँ गर्छु तर काम सोचेको जस्तो हुन सक्दैन भन्नुभएको छ। हुन्छ, तर तपाईँ 40 वर्ष क्रस गरेपछि बहुत राम्रो छ है त। ल धन्यवाद तपाईँलाई। सन्तोष पाण्डेले पनि हिजो पनि वेट गरेको थिएँ, आज पनि पालो आउँछ कि कुरिरहेको छु मेरो छोराको, मेरो र मेरो छोराको भन्नुभएको छ। तपाईँले पनि धर्म कर्ममा रुचि त राख्ने नै मान्छे हुनुहुन्छ, तपाईँ पनि बच्चाको अलिकति ध्यान दिनुहोला, कालो वस्त्र नलगाउनु होला कहिले पनि, कालो चिजहरू। तपाईँले अरू पढाइतिर ध्यान दिने पढ्ने खालकै मान्छे हुनुहुन्छ। अरू त जागिर पनि योग देखिन्छ, के गर्नुहुन्छ कुनै म्यासेज गर्नुहोला, केही समग्रमा सकारात्मकै देखिन्छ तपाईँको है त। र धर्म कर्म पनि ठिकै हो। सिमरन सिमखडाले पनि माताजी मेरो पनि भनिदिनुहोस् न भनेर भन्नुभएको छ। ओके, र thank you so much मेरो ममको बारेमा भन्नुभएको छ तपाईँको। ठिकै छ बहिनी सिमरन, अस्ति नै पनि भनेको थिएँ। र धेरैजनाले 5-6 वर्षदेखि फलो गरेको हुँ, आजसम्म छैन भन्नुभएको छ। यो लाइभमा भर्खर आएको, घरिघरि पहिला धेरै व्यस्त हुन्थेँ, अहिले फुर्सदको समयमा आएर यसो सेवा पो गरेको त हजुर, कुरो बुझ्नुभयो। सबै फलो गर्ने जतिलाई त म कहाँ लाखौँलाई त सक्दिनँ नि त होइन। त्यस कारणले गर्दाखेरि धेरै त भेट्न आउनु भएको छ मलाई होइन, कतिले त फेसबुक चलाउनुहुन्न, भाइबर मात्रै प्रयोग गर्नुहुन्छ भनिसकेपछि हजुरहरू नरिसाइदिनु होला। एक न एक दिन त हजुरको पालो पनि आउँछ, सबैजनाको आउँछ। नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र सेयर पनि गर्नुहोला। तपाईँहरूको सेयरले पनि अझ धेरै अरूहरूले पनि थाहा पाउनुहुन्छ है त। र धेरैजनाले मलाई चाहिँ ज्योतिष भन्नुहुन्छ, ज्योतिष चाहिँ पढ्दै मात्रै हो, तर पहिला हेर्थेँ यो चिनाहरू पनि त्यत्तिकै आउँथ्यो, तर धेरै गाह्रो छ ज्योतिष पढ्न। म ज्योतिष पनि होइन, म अलौकिक शक्तिबाट मैले हेर्ने गरेको छु र अलौकिकको माध्यमद्वारा हजुरहरूको फोटो हेरेर त्यो पनि भावबाट हेर्ने गरेको छु। त्यो नेगेटिभ पोजिटिभ आउँछ नि भाव, जस्तो कोही मान्छे भेट्दा एकदम खुसी, जस्तो कोही भेट्दा एकदम रिसाउने मन लाग्ने, त्यो तपाईँहरूलाई हुन्छ त। म पनि त यहाँ कहिलेकाहीँ कसैको कमेन्ट आउँदा मलाई कस्तो दिक्क लागेर कराइरहेको हुन्छु नि, त्यो भावले नै बोलेको है यो, बुझ्नुभयो नि कुरा। तपाईँहरू आज प्रायः कोही 4-5 जना नेगेटिभ देखियो, अरू सबै सकारात्मक देखिएको छु। मैले सकारात्मक सोचको व्यक्तिहरूलाई धेरै धेरै मेरो फेसबुकमा स्वागत छ। नचिनेको मान्छेलाई यहाँ हाहा हुहु गर्नलाई यो फेसबुक होइन। यसमा कुनै पनि विशेष त्यस्ता कुरा हुन्छन्, देशका भविष्यवाणीका बारेमा हुन्छन्, देशका नेताको बारेमा, राजपरि राज संस्थाको बारेमा, विश्वको बारेमा। 2020 लाग्दै गर्दा स्ट्याटस लेखेको थिएँ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यहाँ के लेखेको थिएँ त्यो बेला याद गर्नुहोला। जसले हेर्नु भएको छ ऊ लाइक गरिराख्नु भएको छ, तर नचाहिने कुरा लेखेर यहाँ डिस्टर्ब चाहिँ नगरिदिनु होला प्लिज। सकारात्मक सोच्नुहोला र कोही कोही नेगेटिभ इनर्जी आयो भने रिसाउने छ मेरो ग्रह होइन, त्यो मलाई भित्रबाट आउँछ, मैले भर्खरै कन्ट्रोल गर्ने होइन। र मलाई फोटो पठाउनु होला र मलाई भिडियो कल नगरिदिनु होला। धेरैजनाले भिडियो कल गरिराख्नु भएको छ, प्लिज मलाई भिडियो कल चाहिँ नगरिदिनु होला। उहाँ एकजनाले अर्जुन पाठक हुनुहुन्छ, अर्जुन नै होला, ऊ छ अर्जुन पाठक, उहाँले पनि मलाई म्यासेज गर्नुभएको छ। तपाईँले पनि एक नम्बर खानपानमा सुधार्न पर्ने हुन्छ, पैसा कमाउने खालको छ, घर गरी खाने खालको भाग्य छ तपाईँको पनि, त्यस्तो दुःख हुनु पर्दैन, सम्पत्तिमा सुख नै मिल्नेछ तपाईँको। दुःख कष्ट चाहिँ केही भोग्नुपर्छ, त्यो सायद नष्ट भइसक्यो होला नि, केही कुरा पछि तपाईँले अलिकति सङ्कट पनि भोग्नुपर्छ, केही नसोचेको केही दुर्घटना, त्यसले गर्दाखेरि अलिकति ध्यान दिनुहोला। र अर्को कुरा चाहिँ यो सेयर पनि गरिदिनु होला है त। अर्जुन पाठक मैले भनिदिइसकेँ। र सबिना कटवालले पनि कल गर्नुभएको छ, मैले तपाईँलाई पनि अस्ति नै भनिदिएको थिएँ, उहाँले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना छ। जसले बल्ल हेर्दै हुनुहुन्छ शुभकामना भन्न चाहन्छु, नयाँ ह्याप्पी न्यु इयर नयाँ वर्षको। र धेरैजनाले आफै डर, एकजनाले लेख्नु भएको छ, दिपेन्द्र प्रदेशीले शरीरमा आफै मन डराउने हरेक कुरा सोच्ने हुन्छ भन्नुभएको छ। त्यसको लागि त्यस्तो तपाईँले हनुमान चालिसा छ भने पढ्नुहोला, नत्र युट्युबमा गएर त्यहाँ सर्च गर्नुहोला। अनि अलिकति केही मिनट 5 मिनट भए पनि आफ्नो टाइम दिनुहोला, केही अलिकति ध्यान गर्नुहोला। त्यो केही डिप्रेस सोचेर पनि हो, अरू ठुलो समस्या त तपाईँलाई देखिँदैन है त। र अन्जुले फोटो पठाउनु भएको छ, मैले पनि सब्सक्राइब गरिसकेँ माताजी, र धन्यवाद छ सब्सक्राइब गरिदिनु भएकोमा। माता सबिता आचार्यलाई सब्सक्राइब गरिदिनु होला। अझै पनि मैले आएको त देखिए छैन अहिले नोटिफिकेसन। र मेरो साथी हो, छिट्टो रिसाउनुहुन्छ, कस्तो छ दशा भन्नुभएको छ। ठिक गर्नुभयो तपाईँले, भन्नुभयो उहाँ छिटै रिसाउने खालकै छ। अन्जुले जसले मलाई दुईटा नाम अन्जु अन्जु छ, उहाँले सुन्दै हुनुहुन्छ नि, छिट्टै रिसाउने, घमण्डपन, धर्मकर्ममा रत्ती विश्वास छैन, धर्म के हो, संस्कार के हो, सिस्टम के हो, केही बुझ्नेवाला छैन, आफ्नो स्वार्थ खालको मानिस देखिन्छ। अब त्यो दोष दुर्घटनाहरू पनि छन् फेरि होइन, त्यसमा अब धेरै कुरा डिटेल्समा अरूको नबोलौँ है त, तपाईँको साथी भन्नुभएर मात्रै, नभए बोल्ने चाहिँ थिएन म। पवित्रा खनालले पनि लाइभ हेर्दैछु माताजी भन्नुभएको छ, सब्सक्राइब पनि गरिसकेँ भन्नुभएको छ। उहाँले पनि फोटो पठाउनु भएको छ। तपाईँ पनि धार्मिक हुनुहुन्छ, तपाईँ पनि अरूको भलाइको काम गर्ने खालकी हुनुहुन्छ, कसैको दुःख देख्न सक्नुहुन्न, छिट्टो चाँडो रुन आउँछ, छिट्टै आँसु झर्ने खालको स्वभाव छ। तपाईँलाई पहेँलो र निलो रातो रङ शुभ रङ हुन्छ है त। पवित्रा खनाल सेयर गर्नुहोला है। अनि गीता जोशीले पनि, सरी गीता जोशी, मैले पनि पालो नआउने भयो भन्नुभएको छ। चेतन माधवले पनि माताजी मेरो पनि पालो भन्नुभएको छ। तपाईँले पनि खानपान सुधार्नु होला एक नम्बरमा। तपाईँ पनि छिटो चाँडो रिसाउने स्वभावकै मान्छे हुनुहुन्छ, कसैको कुरामा झट्टपट्ट विश्वास गरिहाल्ने खालको, अलिकति आफैले भनेको कुरा हुनपर्छ नि भन्ने खालको पनि थोरै अलिकति मन सायो हुन्छ। अरू टेक्नोलोजी दिमाग छ, टेक्निकल खालको व्यापार व्यवसाय अल्को हल्को गर्नुभयो भने राम्रो हुन्छ। अल्कोहल पानी भयो, दुध भयो, अन्य चिज पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो सेयर पनि गरिदिनु होला है त। जसले अहिले हेर्दै हुनुहुन्छ चेतन मानव हुनुहुन्छ, अनि पछि गएर धर्म कर्ममा असाध्यै रुचि जाग्ने हुन्छ तपाईँलाई। तपाईँ केमा काम गर्नुहुन्छ थाहा छैन होइन, अरू त ठिकै छ। जसले अहिले भर्खर मलाई हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, अर्को कुरा सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त। जो हेरिराख्नु भएको छ, नचाहिने मान्छेभन्दा चाहिने मान्छे नै मेरा फेसबुकमा हुनुहुन्छ। हजुरहरूले फेसबुकमा हुनुभयो हेराउनु भएन भने पनि केही सकारात्मक आउँछ कि मेरो लेखेको स्ट्याटसहरूबाट होइन, कुनै फोटोबाट पनि सकारात्मक भाइबको खबरहरू आएको छ। त्यस कारणले हजुरहरूले आफै फिल गर्ने हो क्या, मैले तपाईँलाई भन्ने होइन, तर मैले अरूले भनेको कुरा हजुरलाई सेयर गरेको है, मैले भनेको होइन। मैले पनि मेरो फोटो आफै हेर्छु, मलाई थाहा छ मेरो पनि भविष्य, कसैले भनिराख्नु पर्दैन, कसैले सिकाउन पनि पर्दैन। म दुनियाँ चाहिँ 48 लाखभन्दा बढीको हेरेको छु भने मलाई थाहा छैन र केटाकेटी हो र यो खेलाँची गरेको हो र जिस्केको हो र के रेला गरेको हो र फिल्म खेलेको हो र। त्यसले गर्दाखेरि जसलाई विश्वास लाग्छ त्यसले मात्रै हेर्ने है त। धेरै कलाकार मेरा भक्त हुनुहुन्छ, धेरै पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू हुनुहुन्छ, राजपरिवारको त भइहाल्नुहुन्छ उहाँहरू पनि, मैले जसलाई मान्छु उहाँहरू नहुने कुरा भएन। सर्वसाधारण त वहिरो हुनुहुन्छ मेरा गरिब दुखी पीडितहरू, व्यापारीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैलाई समान हो, तर गरिब दुखीलाई पनि मैले सेवा गरेको छु, आफू रोएर अरूलाई हँसाएको छु। त्यस कारणले गर्दा मेरो पीडा अरूको पीडा, अरूको पीडा मेरो पीडा हो। त्यस कारणले गर्दा म धेरै बिरामी देख्नुहुन्छ नि होइन, महिना दिनमा चाहिँ हेरेँ भने 3-4 दिन, 4-5 दिन, अरू दिन पनि हेरे त हुन्छु मैले, तर चाहिँ के छ भन्नुहुन्छ भने अलिकति तनाव हुँदै हुँदै पनि हेर्नुपर्ने अवस्था आउँछ। सबै मान्छे कहाँ तपाईँ जस्ता हुन्छन् र म जस्ता कहाँ हुन्छन् र। त्यस कारणले गर्दा सबै तपाईँ र म जस्ता भए त वा वा भन्ने भेटिहाल्थेँ नि। किन नेगेटिभ सोच्नेहरू पनि भेट्छु, चिन्दै नचिनेको मान्छेले जथाभावी कमेन्ट लेख्या हुन्छ, त्यसले मलाई अगाडि भेट्यो भने मजाले झापु खान्छ, मेरो कुराको झापु खान्छ, हातको होइन, मजाले खाएको पनि छ। गाली गर्नेहरू मेरै अगाडि आएर माता मलाई माफ गर्नुहोला, यो कति 4-5 महिना जस्तै भयो मैले गलत बोलेकी थिएँ, मलाई माफ गर्नु, मैले लाइभ पनि लिन्छु भने मान्नु भएन उहाँले। त्यसले गर्दाखेरि त्यस्ता त आउनु भएको छ भने हजुरहरू त सधैँ हेरिराख्नेहरूलाई उ नै छैन होइन।
भर्खरै कोही हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई फलो गर्नुहोस् है, प्लिज फलो सेयर गर्नुहोस् ल। धेरैजनाले 2077 सालको कस्तो छ भविष्य भन्नुभएको छ। हरेक लाइभमा भनेको छु, दिउँसो अडियो लाइभमा पनि भनेको छु, केही कुरा जोडेको छु, बोल्न थालेपछि लङ हुन्छ। अनि अर्को कुरा चाहिँ मैले युट्युब हुँदी पनि टेलिफोनको माध्यमद्वारा 2077 साल लाग्नुभन्दा 10-12 दिन 2-4 दिन अगाडि दिएको अन्तर्वार्ता त्यति बेरै राखेका छन्, त्यो पनि हेर्न सक्नुहुनेछ, युट्युबमा छ है त, त्यहाँ बुझ्न सक्नुहुनेछ है। तपाईँको एन्सर चाहिँ तपाईँको कुराको लागि चाहिँ मैले एन्सर दिएँ है त। र आयुष धामीले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न, विदेशको लाग्छ कि लाग्दैन भिजा भन्नुभएको छ। विदेशको लागि अलिक समस्या छ हजुर, विदेश विदेश नभन्नु होला, आफ्नै भूमिमा चाहिँ कर्म गर्नुहोला है। र विदेश त्यति सकारात्मक चाहिँ देखिँदैन है तपाईँलाई पनि। सबै हेरेको छु पहिलादेखि नै म अर्जुन राई भन्नुभएको छ। ओके, अर्जुनको मैले अघि नै भनिदिइसकेँ है, अर्जुन पाठक भनिदिइसकेँ है। हिमकला खतिवडाले पनि पठाउनु भएको छ। हिमकला खतिवडा निरौला हुनुहुन्छ क्यार, उहाँको पनि पारिवारिक ठिकै देखिन्छ, आफ्नो धर्म संस्कारलाई पनि मान्ने नै खालको हुनुहुन्छ तपाईँ, बच्चाबाट ठिकै छ, सानो बच्चाको बहुत राम्रो लक छ, पारिवारिक ठिकै देखिन्छ। समग्रमा धेरै डिटेल्समा त हेर्नुपर्छ धेरै होइन, त्यसको लागि टाइम लाग्छ। र मलाई अहिले लाइभ कल गर्नेहरूले अहिले प्लिज नगरिदिनु होला। मैले हिमकला खतिवडालाई भनिदिइसकेको छु। र रमेश राईले पनि, रमेश राई सुन्दै हुनुहुन्छ भने फोटो पठाउनु भएको छ। रमेश राईको पनि बहुत भाग्य नराम्रो छैन, बहुत राम्रो छ, बच्चा सन्तानको लागि पनि सकारात्मक सोच्ने खालको सोच धारणा छ। तपाईँलाई पनि सोमबार शुभबार हुन्छ है। र नयाँ वर्षको पनि शुभकामना भन्नुभएको छ। मैले तपाईँलाई हेरिदिइसकेँ, धन्यवाद रमेश राई, आशीर्वाद छ। ओके, र तपाईँलाई सोचेको कुरा पुरा होस्, देश विदेशमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। रश्मि अधिकारीले पनि दर्शन माता मेरो परिवारको हेरिदिनुहोस् न भन्नुभएको छ। रश्मि अधिकारीको पनि एकदमै राम्रो छ त, पारिवारिक पनि ठिकै देखिन्छ, अलि चिन्ताले चाहिँ कहिलेकाहीँ अलिकति दुःख दिन सक्छ। पारिवारिक सबै राम्रो छ, डिटेल्समा अलि पछि कुरा गरौँला है, अस्ति पनि हेरिदिएको छु त्यसैले नबोलेको है मैले। गीता जोशीले पनि मेरो पालो कहिले आउँछ भन्नुभएको छ, लिनुभयो तर केही भनिदिनु भएन भन्नुभएको छ। गीता जोशीको मैले म्यासेजै फोटै देखेको छुइनँ। गीता जोशीको पनि धर्म कर्ममा छैन त्यति राम्रो मैले देखिनँ, मनबाट गर्नुपर्ने हुन्छ। सिन्दुर पोते गहना आफ्नो चाहिँ संस्कारलाई पनि, आफ्नो सिस्टमलाई पनि, धर्म कर्मलाई पनि ध्यान दिनुपर्छ। तपाईँको ग्रहमा म्यारिडमा चाहिँ अलिकति समस्या देखिन्छ, के हो कुनै डिटेल्समा मलाई हेराउनु होला। तपाईँको 43 वर्षभन्दा पछि गएर राम्रो हुन्छ गीता जोशी, अरू त ठिकै छ, डिटेल्समा अलि पछि कुरा गरौँला। अमृता घिमिरेले पनि दर्शन माताजी भन्नुभएको छ र फोटो पठाउनु भएको छ। अमृता घिमिरेले पनि पारिवारिक ठिकै देखिन्छ तपाईँको, तपाईँ पनि अध्यात्म क्षेत्रलाई रुचि राख्ने खालकै मान्छे हुनुहुन्छ अनि कसैको दयालु खालको स्वभाव छ, कसैको दुःख सहनै सक्नुहुन्न, धर्ममा ठिकै छ, सम्पत्तिमा ठिकै हुन्छ, जस चाहिँ पाउनुहुन्न, अपजसी ग्रह छ। अनि ज्ञानेन्द्र श्रेष्ठ लामाले पनि, ए गणेन्द्र हो कि के छ नाम उहाँको है, उहाँले पनि फोटो पठाउनु भएको छ। तपाईँको ग्रह पनि माङ्गलिक छ, यो म्यारिड सम्बन्धी पनि समस्याहरू आउँछ है हजुर, अलिकति ग्रह त्यस्तै किसिमको छ, अलि छुच्चो खालको स्वभाव देखिन्छ। तपाईँ पनि हुन त त्यस्तो खराब त मान्छे होइन, देश विदेशकै ग्रह छ, कता हुनुहुन्छ कुन्नी, मलाई म्यासेज गर्नुहोला। अरू त सकारात्मकै देखिन्छ, मङ्गलबारको व्रत बस्नुहोला। लोपचन तामाङ शोभा मायाले पनि हेलो माताजी नमस्कार, हजुरको नम्बरमा कल गर्न मन थियो, कुन टाइममा सम्पर्क गर्ने होला भन्नुभएको छ र माताजी ढोक गरेँ भन्नुभएको छ, धन्यवाद। र हजुरलाई पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र जसले हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई नयाँ वर्षको 2077 को शुभकामना छ।
यो 77 साल सुरु अगाडिदेखि नै दुःख सङ्कटमय बिते लागेको छ। त्यस कारणले सधैँभरि यस्तै दुःख त हुँदैन, नआत्तिनु होला, सकारात्मक सोच्नुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला। र नेवा मैले पनि नमस्कार माताजी, कति दिन भयो प्रयास, आज बल्ल दुई शब्द बोल्न पाएँ भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। अस्ति कहिले कुरा गर्नुभएको रहेछ र फोटो पठाउनु भएको छ। तपाईँको पनि धर्म कर्ममा ठिकै रुचि लाग्छ। तपाईँले माछा मासु जस्तो चिजहरू नखानुहोला है त, शुद्ध सात्विक रहनुहोला। तपाईँलाई पनि शुभबार बिहिबार हुन्छ। धर्म कर्ममा तपाईँको ठिकै देखिन्छ। रोजिना भट्टराईले पनि मेरो पालो आएन भन्नुभएको छ। फोटो बताइदिनुहोस् न फोटोबाट भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी। र पर्खनुहोस् है, तपाईँलाई सोमबार शुभबार हुन्छ। तपाईँको जोडी नम्बर लकी नम्बर हुन्छ। मन साह्रै राम्रो छ तपाईँको रोजिना भट्टराई, एकदमै राम्रो, सबैसँग मिल्ने, सकारात्मक, घरको पनि एकदमै लक्षणको छोरी हुनुहुन्छ तपाईँ। सबैले तपाईँलाई माया गर्छन्। तपाईँको हरियो र निलो रङ शुभ रङ हुन्छ। सेयर गर्नुहोला रोजिना भट्टराई। सुरक्षा शर्माले पनि नम्बर बिजी थियो भन्नुभएको छ। बिजी त छैन, मेरो नम्बर त अफको अफ छ, खोलेकै छैन, कसरी बिजी भयो होला र। र उहाँले पनि मैले कमेन्ट पनि गरेको छु नि, हेरेको पनि छु भन्नुभएको छ। तपाईँको भर्खरै मैले म्यासेज देखेको छु है, मलाई फोटो पठाइदिनु होला। रोशन वैद्यले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। मैले फोटो पाएको छैन। रिमा आचार्यले पनि नमस्कार, मेरो बहिनीको नि एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। बहिनीको पनि बहुत राम्रो छ, बहिनी लक्की। बहिनीको ग्रहमा पनि सेतो, हरियो, निलो रङ शुभ रङ हुन्छ। लक्की नम्बर 2, म्यारेज लाइफ ठिकै हुन्छ, भविष्य समग्रमा ठिकै छ, देश विदेशको पनि योग छ। थोरै मात्रै कुरा गरेँ है मैले, नरिसाउनु। पार्वती अधिकारी, पार्वती सापकोटा अधिकारीले पनि मलाई म्यासेज गर्नुभएको छ, माताजी मेरो छोराको पनि भनिदिनुहोस् न भन्नुभएको छ। अनि हरेक भिडियो हेर्दै आएको छु, फलो र सब्सक्राइब पनि गरेको छु, धेरै वर्ष अगाडिदेखि हेर्दैछु युट्युबमा भन्नु विश्वास लाग्छ हजुरको भन्नुभएको छ। धन्यवाद छ अधिकारी सापकोटा अधिकारीलाई, ए पार्वती के भन्छ अधिकारीलाई। तपाईँको छोराको राम्रै छ त, छोरा पनि पढ्ने खालकै देखिन्छ, लक्षणको छ होइन। जोडी तपाईँको लागि नम्बर जोडी नम्बर हुन्छ। अनि छोरीको पनि ठिक छ, देश विदेशको योग छ छोरीको। छोराछोरीबाट समग्रमा तपाईँलाई सकारात्मकै देखिन्छ है त पार्वती दिदी। रोशन वैद्यले पनि मेरो के कस्तो छ भन्नुभएको छ। तपाईँको मलाई म्यासेज आएको छैन फोटो। र लक्ष्मी अधिकारीले मेरो नाम लक्ष्मी अधिकारी हो, छोरा पढ्न त्यति जाँदैन भन्नुभएको छ। यो छोरा त तपाईँको लक्ष्मी अधिकारी दिदी सुन्दै हुनुहुन्छ भने साथी सङ्गतिबाट एकदमै बिग्रिने देखिन्छ हजुर। सङ्गत बोलीचाली पनि ठिक छैन। व्रतबन्ध चाँडो गरिदिनु होला। के छ व्रतबन्ध गर्नुभएको छ कि छैन होइन। अब पढाइको क्षेत्र एकदम धेरै पढेर ठुलोमा उन्नति हुने चाहिँ देखिँदैन। बिचमा अगाडि त धेरै राम्रो थियो, सङ्गतबाट बहुत चाहिँ तपाईँको एकदमै दुःख दिएको देखिन्छ है। लक्ष्मी अधिकारी दिदी दिक्क लाग्ने हुन्छ छोराबाट, एकदम तनाव पनि लिने गर्नुहुने रहेछ। साथीभाइ पनि ठिक छैनन्, सरासर हेर्ने हो भने साथीबाट दूर गराउनु होला र उसलाई पनि यो लाइभ सुनाइदिनु होला। तर प्रगति गरे फेरि त्यस्तो केही बिग्रिएरै हिँड्ने भन्ने पनि देखिँदैन, केही समय त्यस्तो छ, अलिकति ध्यान दिनुहोला। ज्ञानेन्द्र श्रेष्ठ लामाले पनि मेरो कोरियामा छु, हस्बेन्डलाई डिपेन्डेन्ट भिजा एप्लाई, यो पनि 2078 77को अन्तिमतिर ट्राई गर्नुहोला। कोरियामा हुनुहुँदो रहेछ, ख्याल गर्नुहोला। धन्यवाद छ तपाईँलाई है त। मिना थापाले पनि दर्शन नमस्कार माताजी भन्नुभएको छ। अनि मलाई फोटोहरू र कल पनि गर्नुभएको रहेछ। उहाँले फोटो पनि पठाउनु भएको छ, तर तपाईँको फोटो मैले राम्रोसँग हेर्न सकिनँ है त।
मनिष तिमसिनाले पनि माताजी यो भाइको कस्तो देखिन्छ, पढाइ कस्तो हुन्छ, के कस्तो? यो भाइको ठिकै देखिन्छ। यो भाइलाई स्वास्थ्य स्थितिमा के कस्तो छ कुनै बाबु, अरू त समग्र ठिकै छ, स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ। सम्झना लम्सालले पनि मेरो बारेमा पनि केही भनिदिनु पर्यो भन्नुभएको छ। सम्झना लम्सालले, सम्झना लम्सालको पनि पढाइतिर ध्यान दिनुपर्ने हुन्छ। पारिवारिक ठिकै देखिन्छ, अलिकति चिन्ता चाहिँ हुन्छ है, केही परिवारमा केही यसो हेर्दा देखिन्छ। अरू डिटेल्समा पछि कन्ट्याक्ट गर्नुहोला। खोइ सब्सक्राइब गरेकोहरूले मलाई म्यासेजै गर्नु भएन नि त, खोइ सब्सक्राइब गरेँ भन्ने मात्रै हेर्दैछु है हजुर। अहिले म फेरि पनि यहाँ मान्छे छुट्याउँदैछु। माता सबिता आचार्यमा सब्सक्राइब गर्नुहोला है। तपाईँहरूले मलाई फोटो पठाउनु भयो भने फोटोको माध्यमद्वारा हेर्ने हो। र धेरैजनाले 50 पटक भन्नुभएको छ। 50 पटक त के 1000 पटक गरेर यत्रो 10-11 वर्षदेखि पनि पाउनु भएको छैन, नरिसाइदिनु होला ल। र हजुर म हजुरको कमेन्ट पनि हेर्न भ्याएको छैन, कोही कोही यसो आँखा अगाडि पर्दा मात्रै, नभए यता म्यासेजतिर मेरो ध्यान छ। पुष्पा खतिवडा पौडेलले पनि मेरो छोराको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको छोरा पनि नाम कमाउने खालको देखिन्छ, भाग्य बहुत राम्रो छ, पढाइतिर ध्यान दिने, आमा बुवा पाल्ने खालको देखिन्छ, राम्रो छ, पढाइलाई ख्याल गर्ने है त। पुष्पा दिदी धन्यवाद तपाईँलाई। र अधिकारी पार्वती अधिकारीले पनि thank you माताजी भन्नुभएको छ, धन्यवाद हजुरलाई, तपाईँलाई पनि शुभकामना छ। यो विमल छेत्रीको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। यो जसको फोटो पठाउनु भएको छ उहाँको पनि ठिकै छ, देश विदेशकै योग छ, कहाँ हुनुहुन्छ कुन्नी, अलिकति ध्यान दिनु होला। कालो वस्त्र तपाईँको लागि पनि अशुभ हुन्छ, यो फोटो हेर्दाखेरि त्यस्तै देखिन्छ। अरू भविष्य समग्रमा नराम्रो देखिँदैन। सब्सक्राइब गरेकोहरूले मलाई म्यासेजमा पठाउनु होला है त। र नेवामै अहिले मैले अघि नै भनिदिइसकेको छु तपाईँलाई है त। नेवा NEWA Newa MAI मै जो फेसबुक नाम छ तपाईँको, सायद यो ओरिजिनल नाम त होइन होला, मैले तपाईँलाई भनिदिइसकेको छु। चन्द्र थापाले पनि फोटो पठाउनु भएको छ। चन्द्र थापाको पनि पैसाको योग राम्रो छ, परिवारसँग ठिकै हुन्छ, साथीभाइ इष्टमित्रहरूबाट पनि ठिकै छ। तपाईँलाई जोडी नम्बर तपाईँको लागि पनि शुभ नम्बर हुन्छ। पढाइको क्षेत्र ठिकै छ, पहिल्यै छोड्नुभयो होला, बुवा आमालाई हेर्ने खालकै ग्रह परेको छ। सुनिता अधिकारीले पनि माताजी मेरो पनि भन्नुभएको छ। तपाईँ त डिप्रेसन तनावमा हुनुहुन्छ भन्ने देखिन्छ है यो फोटोले चाहिँ। एकदम सोचाइ धेरै सोच्ने, एकदम नभएको कुरा सोच्नुहुन्छ तपाईँ। ओम नमः शिवायको नाम लिएर चाहिँ एकदमै त्यो भगवानको भक्ति गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँ एकदम सोचेको सोचै, तपाईँको सोचाइले गर्दा मान्छेसँग डर लाग्ने, चिन्ता हुने, हरेक कुराहरूमा तपाईँ सोचिराख्ने मान्छे हुनुहुन्छ। यो फोटोले त्यही भन्छ। रातो खालको, पुरै रातो कलर चाहिँ नलगाउनु होला है त। र धेरैजनाले मेरो पालो आउँदैन जस्तो छ भन्नुभएको छ, नरिसाउनु है हजुर। रमेश पराजुली हुनुहुन्छ, 2077 सालले तपाईँको परिवारमा सुख शान्ति ल्याओस् सधैँभरि भन्नुभएको छ, शुभकामना भन्नुभएको छ। हजुरलाई पनि शुभकामना छ। यो फोटो हो भन्नुभएको छ। तपाईँको पनि काम गर्ने नै खालको छ, के गर्नुहुन्छ कुनी। अलि पारिवारिक चाहिँ तपाईँलाई चिन्ता हुन्छ, सबैलाई इष्टमित्र साथीभाइ धेरै बनाउने खालको छ तपाईँको यो हेर्दाखेरि यो माथिको फोटो होइन, मैले हेरिसकेँ सुटकोट लगाएको फोटो। रमेश पराजुली कौडिन्य गोत्रलाई नभुल्नुहोला। र धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ र फलो पनि गरिदिनु होला है। फलो गर्नुभएको छैन भने र मलाई फोटो पठाउनु होला। हिजो म्यासेज गर्नुभएको छ भने आज जस्तो तपाईँहरूलाई पनि मैले पालो दिएको छु, तर आजको आजै पनि हजुरहरूलाई हेरिदिइराखेको छु है, नरिसाउनुहोस् है। र सब्सक्राइब गर्नेले मात्रै पाउनु होइन, सबैले पाउनु भएको छ ल। एनोज नेम्सले म अघि भन्नुभएको छ, मैले हिजो नै हजुरको गरिसकेँ भन्नुभएको छ, धन्यवाद छ, मैले हजुरको पनि हेरिदिइसकेँ।
सक्षम नैना बस्तीले पनि दिजु नमस्कार, मेरो आएन नि लाइभमा भन्नुभएको छ। तपाईँको नैना बस्ती हुनुहुन्छ, तपाईँ पनि एकदमै पैसा कमाउने खालको, फोकटमा खर्च गर्नुहुन्छ तपाईँ, अरूलाई खुवाउने एकदम रमाइलो गर्ने खालको स्वभाव छ तपाईँको। अलि यो बानीलाई पनि सुधार्नु होला। अरू पैसा त एकदम कमाउनुहुन्छ, मान्छे आध्यात्मिक हुनुहुन्छ, शुद्ध चिज खानुहोला, खासै अरूलाई चित्त दुखाउने खालको मान्छे हुनुहुन्न तपाईँ, सकारात्मक देखिन्छ। सक्षम नैना बस्ती, अरू ठिकै छ, पैसा कमाउने खालको ग्रह छ। हेमराज उपाध्यायले पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ कि हुँदैन भनिदिनु होला नि, हाम्रो के छ भन्नुभएको छ। अब यसको बारेमा अलिकति हेर्दाखेरि केही कष्ट चाहिँ देखिन्छ हजुर होइन। जागिरको ठिक छ, स्वास्थ्यमा ध्यान दिनु होला तपाईँको, अरू त ठिकै छ। फलो गर्नुभएकोमा पनि धन्यवाद हेमराजलाई। चन्द्र थापाले पनि मलाई फेरि फोटो पठाउनु भएको छ, तर यो भोलि तपाईँको लागि। माताजी दुबईमा छु, बिहे भएको 4 साल हुन लाग्यो, नानी हुन्छ कि हुँदैन भन्नुभएको छ। बच्चा त हुने देखिन्छ, नआतिनु होला। धन्यवाद छ चन्द्र थापा। कृष्ण कणेलले पनि मलाई फोटो पठाउनु भएको छ, 2077 सालको शुभकामना भन्नुभएको छ। उहाँले एउटा बच्चाको फोटो पठाउनु भएको छ। यो बच्चा बहुत भाग्यमानी छ र उहाँको पनि फोटो पठाउनु भएको छ। तपाईँलाई पनि व्यापार व्यवसायहरू पनि फाप्छ अनि अलिकति केही दुर्घटनाहरू चोटपटक पनि देखिन्छन्, होसियार हुनुहोला। भोज भतेरमा खाइहाल्ने काम पनि नगर्नुहोला, तपाईँलाई पनि सन्चो नहुने देखिन्छ। दिपा कठायतले पनि दर्शन माताजी भन्नुभएको छ, मेरो पनि हेरिदिनुहोस् न माताजी भन्नुभएको छ। तपाईँ पनि साह्रै पीडा र चिन्ता लिनुहुन्छ, तपाईँले अहिले केही नगरी बस्दा राम्रो हुन्छ होइन। हुन त आफै डिपेन्डेन्ट हुने खालको छ ग्रह, यसो अनुहार हेर्दाखेरि तपाईँको, तपाईँ पनि मान्छेलाई सरल खालकै मान्छे हुनुहुन्छ। देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी, मन राम्रै छ। तपाईँले पनि अरूलाई दिनुभयो पैसा भने फर्किने चाहिँ देखिँदैन। अनि ज्ञानेन्द्र रिमालले पनि फोटो पठाउनु भएको छ, हाम्रो कस्तो होला भन्नुभएको छ। ज्ञानेन्द्र रिमाल हुनुहुन्छ, उहाँले पनि तपाईँको पनि हेर्दाखेरि नराम्रो देखिँदैन। तपाईँ पनि मान्छे बहुत मिलनसार हुनुहुन्छ, तपाईँलाई पनि समाजसेवा सामाजिक कार्य तपाईँलाई मन जान्छ, राजनीति जागिरको पनि योग छ, खानुहुन्छ होला, पारिवारिक ठिकै देखिन्छ। ज्ञानेन्द्र रिमाल दाई धन्यवाद छ। सुरेन्द्र केसीले पनि फोटो पठाउनु भएको छ। तपाईँको पनि यसो हेर्दा देश विदेशको योग छ, अलिकति मनमा चाहिँ चिन्ताहरू परिरहन्छ, कहाँ हुनुहुन्छ कुन्नी। अब पारिवारिकमा अलिकति दुःखहरू भोग्नुपर्छ। कालो वस्त्र चिज, कालो चिज चाहिँ कसैलाई पनि नलाउनु होला है, यो सबैलाई भने मैले दिपा कडायतको पनि मैले भनिदिइसकेँ। र शान्ता गिरीले पनि मलाई फोटो पठाउनु भएको छ, माताजी हाम्रो भन्नुभएको छ। शान्ता गिरीले मेरो पालो कहिले आउँदैन माताजी भन्नुभएको छ। बोलिराखेको छु, अब हेर्नु न गाह्रो छ नि। यो तपाईँको जसको बच्चाको फोटो पठाउनु भएको छ, यो बच्चाबाट पहिलो पठाएको फोटोको ठिकै देखिन्छ, दोस्रो फोटो अर्कै होला तपाईँको होइन। अब श्रीमान श्रीमती ठिक ठिकै छ, तर मनमा शान्ति चाहिँ त्यति देखिएन। नयाँ वर्षको शुभकामना छ तपाईँलाई। र अरू त त्यस्तो नराम्रो केही पनि छैन। अनि सन्चै हुनुहुन्छ, मेरै छिमेकी हुनुहुँदो रहेछ अहिले हेरेँ मैले। र व्यापार व्यवसाय तपाईँको हातबाट गर्नुभयो भने सकारात्मक छ। पहिलो फोटो पठाएको ठिकै देखिन्छ, बिचको बच्चाको चाहिँ अलिकति दोषहरू देखिन्छ। र धन्यवाद छ हजुरलाई शान्ता दिदी, धेरै भयो बिर्सिनुभयो, कता देख्दिनँ पनि। र निशाजी छेत्रीले पनि के भयो माताजी मेरो पनि भनिदिनुहोस् न, हजुरसँग केही कुराको अपेक्षा राखेकी थिएँ भन्नुभएको छ। र प्लिज माताजी मलाई साह्रै पीडा छ बच्चाहरूको भन्नुभएको छ। वर्षौनी बच्चा हो भन्नुभएको छ। बच्चाबाट त पीडा त आफैले लिनुभएको हो, बच्चाले त पीडा दिएको होइन, तर तपाईँले खासै धेरै चिन्ता चाहिँ नलिनु होला। हजुरले त्यस्तो चिन्ता नै गर्नुपर्ने होइन, बच्चाहरूको त ठिकै देखिन्छ त समग्रमा यसो हेर्दाखेरि, त्यस्तो दुखी हुनुपर्ने देखिँदैन है निशा, नराम्रो छैन, आशीर्वाद छ, बच्चाले तपाईँलाई पाल्ने खालको छ है त। आफ्नो ख्याल गर्नुहोला, राम्रो शिक्षा संस्कार दिनुहोला। सक्षम मैनालीले नैना बस्तीले पनि बच्चाको फोटो पठाउनु भएको होला, ठिकै देखिन्छ। अहिले यो आज तपाईँको भनिदिइसकेँ, फेरि दोहोऱ्याइन। माण्डवी भट्टराईले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी।
ठिकै छ, तपाईँको पनि मन राम्रो छ, सामाजिक कार्यमा मन जान्छ, सकारात्मक देखिन्छ, व्यापार व्यवसाय फाप्छ, साथीभाइ धेरै बनाउने खालको स्वभाव छ, ठिकै छ। केटा मान्छेबाट तपाईँलाई सपोर्ट मिल्छ लेडिज भन्दा। र सुरक्षा शर्माले फोटो पठाएको छु भन्नुभएको छ। बहिनीको पढाइतिर ध्यान दिनु। म्याम होइन, मलाई म्याम नभन्नु है, म्याम मन पर्दैन। अनि रातो कलर शुभ रङ छ। परिवारमा ठिकै हुन्छ, खर्च बढी गर्ने छ यहाँ पनि, मिठो मिठो खान मन लाग्ने खालको छ के। धेरैजनाले मलाई 100बाट कमेन्ट त गर्दै गर्नुहोस् होइन, केही छैन, मैले हेरौँला त्यो पछि लाइभ सिद्धिएपछि। तपाईँले मलाई फोटो आउन पर्यो, फोटो पनि आएको आइ फेरि सबै हजारौँ फोटो छन्, कसरी साध्यै छैन नि त हजुर, गाह्रो छ त हेर्न, सजिलो कुरा होइन त यो। Why issue मगर्नी भनेर छ। माताजी हाम्रो के हुन्छ हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको श्रीमानको ग्रहमा पनि हेर्दाखेरि त केही समस्या दोष मुद्दा मामलाहरू पनि छन् है यहाँ। पुलिस केस जस्ता आरोप अवरोधहरू जोगिएर हिँड्नुपर्छ। बोल्दा राम्रै बोले पनि नराम्रो सुन्ने मान्छेहरू छन्, अलिकति ध्यान दिनुहोला। तपाईँको त ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन, ध्यान दिनुहोला। पौडेल राजन अस्मीले पनि नमस्कार माताजी मेरो पनि भन्नुभएको छ। यो भाइले पनि पढाइतिर ध्यान दिनुभयो भने राम्रो हुन्छ, अलि रमाइलो इन्जोय, अरूको कुरा साथीभाइ साथी सङ्गति भन्ने हुन्छ, अरूले केही गरेन गरे मैले पनि गर्नुपर्छ भन्ने स्वभावकै मान्छे देखिन्छ। खानपान सुधार्नु भाइ, साथी सङ्गति सुधार्नु, यो भाइको फोटो हेर्दाखेरि है त, मैले त्यही भने। ममता चुडालले पनि मैले पनि सब्सक्राइब गरेँ नि भन्नुभएको छ। माताजी मेरो बारेमा भन्नुभएको छ। तपाईँको बारेमा मैले अस्ति पनि भनिदिएको थिएँ भन्न त चुडाल दिदी है। म धेरै इजरायलबाट छ, म धेरै बिलिभ गर्छु हजुरको भिडियो हेर्दा, हजुरसँग कहिले नि भेट हुन सकेन भन्नुभएको छ। तपाईँको पनि म्यारिड लाइफमा समस्या देखिन्छ दिदी, अलि टाउको दुखाउनु पर्ने हुन्छ, परिवारमा दिक्क लाग्छ। कालो चिज तपाईँले पनि नलगाउनु होला, रातो पनि नलगाउनु होला तपाईँले, अरू कलर तपाईँलाई शुभ छ। म्यारिडमा एकदम दुःख भोग्नुपर्छ दिदी, धेरै सङ्कट देखिन्छ तपाईँलाई। तपाईँ धर्म कर्ममा रुचि नै राख्नुहुन्छ, दान दक्षिणा गरेर हिँड्ने खालकै मान्छे हुनुहुन्छ, पारिवारिक चाहिँ चोट देखिन्छ। अच्युत काफ्लेले पनि माताजी मेरो पनि भन्नुभएको छ, म पनि हेर्दैछु भन्नुभएको छ है त। उहाँले पनि पठाउनु भएको छ। यो फोटो हेर्दा पनि व्यापार व्यवसाय पनि राम्रो हुन्छ, काम कार्यक्षेत्र पनि ठिकै छ। इष्टमित्रबाट जोगिनु होला, लगेको कुरा फर्किन गाह्रो छ। अनि why issue मगर्नीले धन्यवाद माताजी तपाईँलाई भन्नुभएको छ, धन्यवाद हेरिदिनु भएकोमा, मैले भनेको कुरालाई ध्यान दिनु होला। पौडेल राजन अस्मीले पनि thank you भन्नुभएको छ, धन्यवाद छ। शिव बस्यालले पनि माताजी म पनि हेर्दैछु, मुम्बईमा छु अहिले, पाल्पा मेरो घर भन्नुभएको छ। तपाईँको पनि भविष्य राम्रै छ, धर्म कर्ममा ठिकै देखिन्छ, व्यापार व्यवसाय नगर्नुहोला, अरूकैमा काम गर्नुहोला, पैसा कमाउने योग छ तपाईँको। दिमाग सकारात्मक नै देखिन्छ, सामाजिक क्षेत्रमा पनि मन जान्छ, मिलनसार हुनुहुन्छ, धर्म कर्मलाई ध्यान दिने खालको हुनुहुन्छ। लक्की देवकी पौडेल रिजालले पनि नमस्कार, लाइभ हेर्दै थिएँ भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै आशीर्वाद, पहिला दिएको आशीर्वाद पनि लाग्यो होला, अरू आशीर्वाद त मैले दिइराखेको छु, धन्यवाद हजुरलाई। फोटो छैन। सुशील देवकोटाले पनि फोटो पठाउनु भएको छ। सुशील देवकोटाले हेर्दै हुनुहुन्छ भने खानपानलाई सुधार्नुहोला, तपाईँले पनि व्यापार व्यवसाय बाट तपाईँलाई पनि राम्रो हुन्छ, अरू नराम्रो केही पनि देखिँदैन, अलिक सोचाइ बढी देखिन्छ, ख्याल गर्नुहोला, त्यसलाई पनि सपोर्ट गर्ने पनि त्यसलाई सकारात्मक लिनुहोला। किरण नेउपानेले पनि हेलो नमस्कार हाई भन्नुभएको छ, तपाईँलाई पनि। अच्युत काफ्लेले thank you भन्नुभएको छ। इन्दिरा शर्माले पनि माताजी मेरो पनि नमस्कार है भन्नुभएको छ।